गरिबीलाई हामीले वर्षको 1% का दरले कम गर्दै 5 वर्षमा आर्थिक वृद्धि दर 9.6% पुर्याउने लक्ष्य लिएको छ। 25 वर्षमा 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। यसैगरी 2022मा विकासशील राष्ट्रको सूचीमा प्रवेश गर्नेछौँ। सन् 2030मा विकासको दीर्घकालीन योजना पुरा गर्ने लक्ष्य राखिएको छ। यसको लागि लगानीको वातावरण तयार हुनुपर्छ। कानुनी पूर्वाधार तयारी गरिसक्नु पर्नेछ। यसको लागि सरकारी निकाय बीचमा समन्वयको आवश्यकता रहन्छ। एक वर्षमै सङ्घीय ढाँचा अनुसार कानुन केही बनिसकेका छन्, केही बन्ने चरणमा छ। यो राज्यको सफल र सबल पक्ष हो। सरकारले बजेट बनाउँदा आम्दानी र खर्च बराबर हुने गरी बनाएको हुन्छ। पूर्ति गर्ने साधन भनेको राजस्व नै हो। अर्को आन्तरिक ऋण पनि हो। बाह्य सहयोग पनि चाहिन्छ। यसमा अनुदान कति र ऋण कति हो भन्ने विषय रहेको हुन्छ। अहिले देखिएको ग्याप 2030मा हामीले दिगो विकासको लक्ष्य पुरा गर्नका लागि प्रति वर्ष हामीले 20 खर्ब रुपैयाँ आवश्यक रहेको छ। तर 5 वर्षमा हामीले आकलन गर्दा 92 खर्ब 95 अर्ब मात्र हुने देखिएको छ। यसरी करिब 7 खर्बको ग्याप देखिएको छ। निजी क्षेत्र सहितको आकलनमा जाँदा यो अवस्था हुन आउँछ। हामी घाटा बजेट बनाएरै अघि बढिरहेका छौँ। हाम्रो अर्थतन्त्र कर प्रणालीको आधारमा छ। अब हामीले बिस्तारै गैर करको स्रोतहरू जुटाउनतिर अघि बढ्नुपर्छ। यसको लागि औद्योगिक वातावरण अपरिहार्य छ। यसको असर सिधै अर्थतन्त्रमा देखिन्छ। हाम्रो प्राकृतिक स्रोतहरूको अधिकतम प्रयोगमा ध्यान दिनुपर्दछ। हाम्रो वन जङ्गलको अति दुरुपयोग बढेको छ। हाम्रो खोला नाला नदीजन्य वस्तुको प्रयोग बढाउनु पर्छ। यसले हामीले लिने आन्तरिक ऋण र बाह्य ऋणको हिस्सा घट्दै जान्छ। लगानी नगरिकन कुनै पनि देशको आर्थिक वृद्धि हुँदैन। यदि स्रोत नभए ऋण गर्न सरकार डराउनु हुँदैन। हामीले निजी क्षेत्रलाई फस्टाउनु दिनुपर्छ। जीडीपी सरकारको खर्चले मात्र बढ्ने होइन। निजी क्षेत्रको लगानीलाई स्वतःस्फूर्त रूपले आउन नदिने हो भने अर्थतन्त्रको आकार बढाउन अप्ठ्यारो पर्नेछ। सरकारले निजी लगानी बढाउन वातावरणको सिर्जना गर्नुपर्छ। यदि 10 अर्बको लगानी आयो तर स्वीकृति गर्नै वर्षौं दिन लगाइयो भने त्यो पैसा त्यत्तिकै फ्रिज हुन्छ। त्यसैले यस्ता कुरामा ध्यान दिन जरुरी छ। योजनामा सरकारको स्पष्ट दृष्टि छ। हामीले 15औं रणनीतिक कार्यक्रमको कार्ययोजना भनेर छुट्याएका छौँ। निजी क्षेत्रलाई खुल्ला छाडेका छौँ। कुनै पनि निजी क्षेत्रलाई कति लगानी गरेर कति उत्पादन गर्ने भनेर तोकिएको छैन। अब परियोजना व्यवस्थित भएको छ। कुनै परियोजना आउँदा मानौ केबल कार आयो, सुरुमा उद्योगीले गर्ने लगानी, यसबाट हुने रोजगारी र यो मितिबाट उत्पादन सुरु हुन्छ भनेर तोकिएको छ। यसले काम चाँडो हुन्छ।